कालेबुङ नगरपालिकाले आजबाट सहरमा यो तपाईँ सोडियम हाइड्रोक्लोराइड जुन एउटा केमिकल छ, एउटा स्प्रे छ, त्यो आजदेखिको यो किट यो माने शुद्धतालाई ध्यानमा राख्दै है, सहरको शुद्धतालाई ध्यानमा राख्दै यो रसायन आजदेखिको छर्किन थाल्न गइरहेको छ। र यहाँ तपाईँले देख्नुहुँदैछ यो कालेबुङ हाट बजारमा यो यसको पानीमा लगाएर यसको मिश्रण माने तयार गर्ने काम यहाँनिर भइरहेछ। स्वयं चेयरम्यान रवि प्रधान अहिले यहाँ यसमा खटिरहेका छन् भनेको स्प्रे गर्ने जुन नगरपालिकाका जति पनि कर्मचारीहरू छन् यहाँ तपाईँले देख्नुहुन्छ, उनीहरूले यो स्प्रे गरेर जुन प्रकारको मिश्रण तयार गर्दैछ, यही मिश्रण अब सहरका यावत ठाउँहरूमा छरेर है तपाईँको सहरलाई परिशुद्ध बनाउने कहीँ न कहीँ यो एउटा प्रयास हो। र दर्शकवृन्दलाई हामी एउटा जानकारी गराउँ, हिजो मात्र जिटिए चेयरम्यान श्री अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरेर जुन प्रकारले जिटिए क्षेत्रका विभिन्न ठाउँहरूमा सहर बजारहरूमा यस्तो तपाईँको सोडियम हाइड्रोक्लोराइडको जुन मिश्रण छ त्यो छर्किने उहाँले घोषणा गर्नुभएको थियो। र त्यस अनुसार दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक नगरपालिकालाई यस्ता यो मेसिन जुन छ, यो स्प्रे मेसिन छ, यो माने उपलब्ध गराएको उहाँले बताउनु भएको थियो। र यस हिसाबले कालेबुङ नगरपालिकाले जम्मा 13वटा यस्तो स्प्रे मेसिन उपलब्ध गराएको पनि उहाँले जानकारी गराएका थिए भनेदेखिको आजबाट यो स्प्रे मेसिनमा मिश्रण हालेर सोडियम हाइड्रोक्लोराइड जुन मिश्रण छ यो छर्किने काम आजबाट सुरु भइरहेको छ। अनि जाउँ जाउँ अगाडि जाउँ। यो के हो भनेको
एउटा ग्लास हुनु पर्थ्यो होला, यिनीहरूले त आँखाभरि हाल्ने रहेछ आफ्नै।
अगुवाई गरिरहनु भएको छ। अनि यो स्प्रे यसमा जुन तपाईँको
भाँडा कहाँ ढाडतिर पनि दलिदिएको यिनीहरूले त।
अरू भएर खिच्ल।
त्यस्तो म धन्यवाद दिन चाहन्छु पहिला गरी, किनभनेदेखि जुन प्रकारले जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यूले जुन प्रकारले यो हाम्रो जिटिए क्षेत्रमा एउटा स्प्रे गर्नुको निम्ति जुन चाहिँ एउटा केमिकल्स अनि यो स्प्रे मेसिनहरू पठाइदिनु भएको छ र सम्पूर्ण हाम्रो कालिम्पोङवासीबाट धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ के हो भन्दाखेरि आज कोरोना भाइरसको चपेटमा मान्छेले फेरि अर्कै कमेन्ट गरेर अर्कै बुझ्ला कि अब यो स्प्रेले चाहिँ कोरोना भाग्छ भन्ने पनि गरिहाल्छ। त्यो यो कोरोना भगाउनुलाई होइन, तर यहाँ धेरैवटा यो चाहिँ एउटा कीटनाशक हो होइन, जसले गर्दा चाहिँ यहाँ आज यहाँनिर कतिवटा जम्सहरू छ नि त, त्यो जम्सहरूलाई पनि अलिकति यो सबैजनाको अहिले घरमा बसिरहेको बेलामा होइन, यो सबै जग्गा दैलोहरू बन्द भएको बेलामा चाहिँ यति बेला एउटा समय मिलाएर चाहिँ यसमा एउटा स्वच्छ वातावरण बनाउनु निम्ति चाहिँ यो कीटनाशक हामीले छर्किने एउटा जुन चाहिँ हामीलाई आदेश आउनुभयो त्यसको अनुरूप हामीले यो गरिरहेको छौँ। र आज म आफै एकछिन गरेको कारण चाहिँ के हो भन्दाखेरि यसको इन्स्ट्रक्सन यो कसरी लाउनुपर्छ, यसको मिश्रण के हो, दुईवटा केमिकल पठाउनु भएको छ है, त्यो दुईवटा केमिकलको प्रोपोर्सन मिलाउनुको निम्ति मलाई गाइड दिनुभएको थियो। त्यो गाइड अनुसार हामीले मिक्सर गऱ्यौँ। त्यो फेरि यसको बादमा यो मिसिनलाई कसरी चलाउने, किनभने फर्स्ट टाइम हाम्रो साथीहरूले भेट्दैछ यो मिसिन र यसलाई चलाउनुको अपरेसन पनि नजाने गर्दा मैले एउटा उहाँलाई एज अ डेमोन्स्ट्रेसन नै भनौँ, उहाँलाई एउटा पहिला चाहिँ कुनै प्रकारको एक्सिडेन्ट नहोस्, कुनै प्रकारको आपत्ति नहोस्, आँखामा जलन नहोस्, आफैले गर्दैछ, हातहरूमा केही प्रकारको प्रब्लम नहोस् भनेर चाहिँ उहाँहरूलाई एउटा डेमोन्स्ट्रेसन गरेर चाहिँ मैले यो गर्दैछु। र पहिलो चरणमा यो 23वटा वार्ड, वार्ड नम्बर 10 र आज वार्ड नम्बर 3 मा चाहिँ सम्पूर्ण जति पनि घरहरू छ उहाँहरूको मुख्य प्रवेशद्वार अनि जुन चाहिँ खिड्की छ र बाटोमा हिँड्दा जुन चाहिँ रेलिङहरू पर्छ त्यसमा चाहिँ हामीले यो कीटनाशक मिक्सचर चाहिँ हामीले छर्किने काम गरिरहेको छौँ। यसको निम्ति चाहिँ मान्छे कन्फ्युजन छ, यो स्ट्राइक जस्तो सम्झिरहेको छ एउटा लकडाउन भन्दाखेरि। त्यो स्ट्राइक होइन, एउटा लकडाउन हो। यो एउटा संसारभरि यसरी भइरहेको छ र हाम्रो भारतमा र हाम्रो स्टेटमा अनि हाम्रो डिस्ट्रिक्टमा पनि यो भइरहेको छ। र यसमा जुन प्रकारले सरकार पक्षले पनि जुन चाहिँ नोटिस जारी गर्नुभएको छ, यो जुन चाहिँ पेरिसेबल आइटम्स जुन चाहिँ फुडहरू हुन्छ होइन, पिडिएसको जस्तै यो सब्जीहरू पनि भयो, माछा मछलीहरू जे जो पनि छ, चिकन्सहरू, यसलाई पनि अलिकति मान्छेले उपभोग गर्नुपर्छ र उपभोग गरेन भने फेरि इम्युनिटी जुन चाहिँ कम्ती भयो भनेदेखि यसमा फेरि सङ्क्रमण हुने छिट्टो चान्सेस भएकोले गर्दा मान्छे हेल्दी चाहिँ बस्नुपर्छ भन्ने एउटा जाहिर गरेको छ। त्यस अनुरूप जुन चाहिँ प्रकारले हाट बजारमा जुन चाहिँ सौदाहरू लगाउने मेन सब्जी मन्डी भनौँ, अब यहाँनिर चाहिँ आज बिहान पनि हामीले एज अ ट्रायल बेसिसमा त्यो 1 मिटरको दूरी राखेर दोकान गर्नु ट्राई गरेको, तर मान्छे यति बेसी कन्ट्रोलै गर्न नसक्ने आउँछ त सौदा त्यहाँनिर छैन। र त्यसलाई चाहिँ अब हामीले के सोच्यौँ भनेदेखि हिजो नै हामीले काउन्सिलरहरूसँग पनि बात मारेको छु। तपाईँहरूले वार्डको काउन्सिलरहरू आफ्नो आफ्नो वार्डमा कतिवटा काम गरिरहेको, एसेसमेन्ट गरिरहेको देखिरहनु भएको छ, डिटेल्सहरू लिएको त्यो पनि देखिरहनु भएको छ। र त्यो उहाँहरूलाई मैले एउटा कुरा गरेको छु, उहाँहरूले एउटा एसेसमेन्ट गर्दैछ त्यहाँनिर जुन प्रकारको डिटेल्स जो बाहिरबाट आउने काम गरेर आएकोहरू छ, कतिजना स्टुडेन्टहरू छ, उहाँहरू जति पनि आएका छन् उहाँहरूसँग एउटा डिटेल्स लिएर उहाँहरूको हेल्थ कस्तो छ र यसलाई डिस्ट्रिक्ट हस्पिटलमा पठाउने कामहरू गरिरहेको छु र उहाँहरूको डेली हेल्थ पनि हेरिरहेको छु। र यो सन्दर्भमा जुन चाहिँ तपाईँले भन्नुभयो सब्जी मार्केट बन्द हो कि खुल्ला हो, ल्याएर बेच्नु पाउँछ पाउँदैन, यो बेच्नु पाउँछ, तर जुन प्रकारको पहिला हाट लाग्थ्यो त्यो प्रकारको चाहिँ भएन। किनभने हामीले यहाँदेखि धेरै मान्छे एउटा जग्गामा भिड भयो भनेदेखि त्यसले नै हामीलाई यहाँनिर प्रब्लम भएर जाँदैछ। र अरू स्टेटमा जुन प्रकारले रिङ कोरेर गर्छ अब त्यो प्रकारको यहाँ स्पेस पनि छैन फेरि। र त्यसले गर्दाखेरि हामीले चाहिँ आज चाहिँ एउटा मिटिङ गरेको छौँ र त्यो अनुसार चाहिँ अब जुन चाहिँ एसेसमेन्ट हाम्रो वार्ड काउन्सिलर अनि जति हेल्थ वर्करहरू एनजिओजहरू घुम्दैछ उनीहरूले बिमारी जो बाहिरबाट आएको र यहाँनिर कोही बिमारी छ भने त्यसलाई चिजलाई मात्रै हेर्ने होइन, तर जो एउटा बिपिएल क्याटेगोरीको छ जसलाई चाहिँ नितान्त आवश्यक छ, जसको चाहिँ रासिन पानी र सब्जीपातको जसले जोगाड गरेको छैन, खानुमा पनि प्रब्लम भइरहेको छ, आज बिहान काम गऱ्यो बेलुका खायो भोलि काम गरेन खानु नपाउने हो, त्यो अवस्थाको मान्छे पनि छ र त्यो पनि एसेसमेन्ट गरिरहेको छौँ। र त्यो डाटा कलेक्सन गरेर चाहिँ हामीले उनीहरूलाई भोलिको दिनमा डिएमको तर्फबाट, जिटिएको तर्फबाट नगरपालिकाले जति सक्छ एउटा यो तिनवटा मिलेर चाहिँ कोलाबोरेसनमा हामी उहाँहरूलाई एउटा खाद्यान्न पनि प्रदान गर्ने एउटा हामीले एउटा सोच बनाइरहेको छौँ। र जुन चाहिँ सब्जी बेच्ने सन्दर्भमा चाहिँ यो हाटमा दोकान लाउनु थालेपछि सम्पूर्ण वार्डको मान्छे आएर त्यहाँ घुइँचो जसरी गरे पनि घुइँचो हुन्छ र त्यहाँनिर यो सम्भव नभएकोले गर्दाखेरि हामीले आज भनेको छौँ र काउन्सिलरलाई पनि बताएको छु, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो वार्डमा त्यहाँनिर कम्युनिटी हल छ अथवा त्यहाँनिर प्राइमेरी स्कुल छ या त हेल्थ सेन्टर छ होइन, त्यो जग्गामा चाहिँ हामीले उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ बजारबाट चाहिँ एउटा सौदा पठाउने हामी क्रम गर्छौँ, जो चाहिँ हामीले होलसेलरहरूसँग बात गरेको छौँ। र सिलगढीबाट फालाकाटा जहाँबाट पनि हुन्छ हामी पुलिस प्रोटेक्सनको अन्डरमा हामीले यो सरसामान ल्याएपछि चाहिँ त्यो जग्गामा सामान पठाउँछौँ वार्ड वाइज। र वार्ड वाइजमा जो प्रकारले किन्छन् त किन्दाखेरि चाहिँ जो कन्ट्रोलिङ गर्नुको निम्ति हाम्रो जुन चाहिँ एउटा युनिट बनिएको छ काउन्सिलरको माध्यममा, उहाँहरूले नै उहाँलाई एउटा तपाईँले कन्डिसन गरेर एउटा लाइन कोरेर त्यसमा एउटा जुन प्रकारले बाहिर हुन्छ त्यस्तै प्रकारको एउटा काम गर्ने चाहिँ हामीले पहल गर्ने हामीले एउटा जाहिर गरिसकेको छौँ।
तपाईँको गाउँ बस्तीबाट आउने सब्जीहरू जो छ है, सब्जीवालाहरू छ, उनीहरूको लागि पनि यस्तो सुविधा केही छ?
अब गाउँ बस्तीको सब्जी ल्याउनुलाई चाहिँ गाडी हुनु पऱ्यो सबभन्दा ठुलो कुरा। अब गाडी यहाँ चलाचल भएको छैन र इमर्जेन्सी गाडी मात्रै कुद्दैछ र अब यो प्रकारले सब्जी बोकेर आउनु गाडी दिन्छ दिँदैन, यस विषयमा चाहिँ अब हाम्रो एसडिओ म्याडम हुनुहुन्छ होइन, उहाँ प्रशासनसँग एकपल्ट बात मार्नु पऱ्यो र उहाँहरूले यस प्रकारलाई अलाउ गर्छ र एउटा टाइम लिमिटमा यसरी दिन्छ भनेदेखि अब हामीले कालिम्पोङमा विशेष गरी त हाट लाग्छ भनेदेखि सप्ताहमा एक दिन बिहिबार छोडेर अरू दिन त दोकान लागेकै हुन्छ र मेन मुख्य हाट चाहिँ हाटे दोकान भन्दा चाहिँ बुधबार र शनिबार हुन्छ। र यो दुई दिनमा चाहिँ हामीले टार्गेट गरेर जति पनि होलसेलरहरू हुन्छ उनीहरू चाहिँ वार्डमा गएर बेच्छ र गाउँको जति पनि बस्तीको आफै उब्जनी गरेका हुन्छन् होइन, उनीहरूले आफै खाएर त सक्दैन, त्यो सब्जीलाई ल्याउने हो भनेदेखि चाहिँ हामीले उहाँहरूलाई बुधबार र शनिबारमा जुन प्रकारले ल्याएर चाहिँ बजारमा यहाँको लोकल आइटमलाई बेच्यो भनेदेखि चाहिँ त्यस्तो प्रकारको ह्युज मान्छेको भिड पनि हुँदैन र यो प्रकारले हामीले एउटा काम गर्नुलाई हामीले सोच बनाइसकेको छौँ।
बहुत धन्यवाद। अहिले हुनुहुन्थ्यो श्री रवि प्रधान, चेयरम्यान तपाईँको कालिम्पोङ नगरपालिका। उहाँ स्वयं नै आजबाट यो तपाईँको यो स्प्रे छर्ने जुनका माने अभियान भनौँ या कार्यक्रम जुन छ यसलाई अगुवाई उहाँ आफैले गर्नुहुँदैछ। यो स्प्रे के को लागि, कोरोना हटाउनुको लागि हो भन्ने कुरो यो होइन उहाँले भन्नुभयो, किनभने कोरोनाको यो ट्रिटमेन्ट होइन, तर जति पनि अहिले मानिसहरू लकडाउनको स्थितिमा मानिसहरू घरमा बसेका छन् र घर वरिपरिको जुन तपाईँको परिवेश छ त्यसलाई सफा सुग्घर राख्नको निम्ति यो एउटा केमिकल भनौँ, एउटा तपाईँ कीटनाशक जुन छ त्यो मिश्रण यहाँ छर्ने काम गरिएको हो। यहाँ यस्तो हिजो मात्र अनित थापा जिटिए चेयरम्यानले हामीलाई बताउनु भएको थियो कि जम्मा 23वटा यस्तो मसिनहरू यहाँ कालेबुङमा पठाइएको छ र आजबाट यसरी मसिन छर्किने काम सुरु गरिसकेको छ भनेदेखिको अब यो क्रम कालेबुङको 23वटा माने नगरपालिका वार्डहरूमै यसरी छर्किने काम गरिनेछ। अनि आज प्रथम दिन तपाईँको कालेबुङ नगरपालिकाको वार्ड नम्बर 10 अनि 3 मा छर्किने छ भनेदेखिको त्यस्तो प्रकारले अन्य वार्डहरूमा पनि यो सम्पूर्ण प्रकारले एक हिसाबले हाम्रो सम्पूर्ण वार्डहरू अनि घर गल्ली मोहल्ला सबैलाई परिशुद्ध बनाउने, कीटाणुमुक्त जीवाणुमुक्त बनाउने यो एउटा उपक्रम हो भन्ने कुरा अहिले रवि प्रधानज्यूले भन्नुभयो। र जहाँसम्म सब्जीको कुरा छ, हाटमा माने सब्जीको कुरामा सागसब्जीको कुरा छ, फलफुलको कुरा छ, यसको निम्ति जुन प्रकारको माने तलबाट सिलगढीबाट या फालाकाटाबाट ल्याउने क्रम उहाँहरूको जारी नै छ। तर अब जस्तो प्रकारले पहिला जस्तो हाट लगाएर जसरी बेच्ने गरिन्थ्यो त्यो यसरी हाट लगाएर नबेचेर वार्ड वार्डमा तपाईँको पकेट पकेटमा यसरी सब्जी लगेर बेच्ने उहाँहरूले प्रबन्ध मिलाउँदैछ जिल्ला प्रशासन सित मिलेर उहाँले त्यो जानकारी दिनुभयो। र जहाँसम्म बस्तीको कुरा छ, बस्तीबाट आउने सागसब्जी को कुरा छ, त्यसको निम्ति गाडी चाहियो। गाडीको निम्ति अब यसको निम्ति चाहिँ जिल्ला प्रशासन, एसडिओ अनि विशेष गरी बिडिओ जो खण्ड विकास अधिकारीहरू छ उहाँहरूसित सरसल्लाह गरेर यदि गाडीको त्यस्तो चाँजो भयो भनेदेखिको यो हाटमा विशेष गरी शनिबार र बुधबारको दिन केवल बस्तीका हटुवाहरू भनौँ, बस्तीका तपाईँको कृषकहरू है, कृषकहरू जो उहाँहरूले आफ्नो सागसब्जी लिएर आउने गर्थे, उहाँहरूको सागसब्जी शनिबार र आइतबार तपाईँको कालेबुङ हाटमा बेचबिखन गराउने यो दिशामा पनि उहाँले सोचिरहनु भएको छ। र आज तपाईँको लकडाउनको, इन्डिया लकडाउनको 2 दिन, दोस्रो दिन अथवा तपाईँको पश्चिम बङ्गाल लकडाउनको तेस्रो दिनको तारिकमा आइपुग्दाखेरि कालेबुङमा यो लकडाउनको जुन सिचुएसन छ यो धेरै तपाईँको सक्सेसफुल भएर गएको छ। मानिसहरूले पनि धेरै यो कुरोलाई बुझ्दै गएको काहीँ न काहीँ एउटा तस्बिर आएको छ।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.